नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषी तारानाथ भण्डारी हजुरहरूलाई स्वागत छ तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा यस्तो छोटो एउटा सानो जानकारी लिएर आएको छु जुन शकुन सम्बन्धी विषयवस्तु छ। शकुन शास्त्र अनुसार तपाईँलाई कुनै पनि नयाँ काम कार्य लिएर तपाईँ केही विदेश यात्राको लागि अथवा विशेष कुनै यात्राको लागि जाँदै हुनुहुन्छ, यात्रामा तपाईँले यस्ता यस्ता चिजहरू शकुन देख्नुहुन्छ अथवा घरबाट तपाईँ कुनै पनि कामले निस्कँदै हुनुहुन्छ भने र निस्कने बेलामा कहीँ पनि तपाईँ आफ्नो गन्तव्यसम्म नपुगन्जेल बिचमा तपाईँ अथवा विशेष गरेर 100 पाइला भित्रमा, अझ विशेष 100 पाइला भित्रलाई भनिएको छ, त्यस्तो अवस्थामा तपाईँ यस्ता अपशकुन देख्नुहुन्छ भने तपाईँको काममा विघ्न बाधा अडचन अथवा असफलता हुन्छ भन्ने सङ्केत हुन्छ। योभन्दा अघिल्लो भिडियोमा तपाईँलाई शुभ शकुन बताएको थिएँ भने अब यसमा यो भिडियोमा म तपाईँलाई अपशकुन बताउँदैछु। जुन तपाईँले कहीँ हिँड्ने गर्नुहुन्छ अत्यन्तै काँडै काँडाले बाटो छेकिएको छ, काँडेदार तपाईँले यस्तो झाडी देख्नुहुन्छ या बिना पातको सुकेको रुख देख्नुहुन्छ, यस्तो सुक्खा सुकेको रुख या मरेको रुख देख्नुहुन्छ या पातै झरै पातहरू प्याले भएर झरेको ओइलाएको कुरो देख्नुहुन्छ अथवा तपाईँले चारैतिर धुवाँ कोलाहल देख्नुहुन्छ या सुकेका पातै पातहरू पतिङ्गरहरू किचड हावा हुरी धुलो यस्तो देख्नुहुन्छ या विशेष गरेर कुनै एउटा बैल मात्रै देख्नुहुन्छ, त्यो पनि कसै लङ्गडो लुडो खुट्टा भाँचिएको अन्य अत्याचार गर्दै पिटाइ खाँदै गरेको त्यस्तो खालको एउटा बैलगाडी अथवा कुनै खाली रित्ता भाँडाहरू रित्ता गाग्रीहरू देख्नुहुन्छ। विधवा नारी भनेको छ, कसैले मन नदुखाउनु होला, यो शास्त्र शकुन शास्त्रमा अलिकति वैधव्य धारण गरेका यस्ता नारीहरू देख्नु पनि अलिकति अपशकुनको रूपमा लिइएको छ। यो भगवान्ले जान्नु किन लिइयो। बाँकी विशेष गरेर अर्को पनि यहाँ कुरा भनिएको छ, जस्तै कुनै कोही रुँदै गरेको या तराजु या तपाईँले कुनै झाडु देख्नुहुन्छ, कसैले झाडु लाउँदै गरेको छ, तपाईँ हिँड्दै गर्दा बाटोमा झाडु लाउँदै गरेको देख्नुभयो, रेलहरू देख्नुभयो, कुनै सुकेका घाँसहरू देख्नुभयो, दाउरा देख्नुभयो, सुकेका दाउरा फलामहरू देख्नुभयो या नमक भनेको नुन देख्नुभयो या कुनै नमकिन खालका यस्ता वस्तुहरू देख्नुभयो, कुनै दालमोटोहरू जस्ता खालका अथवा एकदम अमिला खालका चिज, अमिलो कागती या खट्टा मिठा यस्ता चिजहरू देख्नुभयो या त्यस्तो चिज कसैले खाँदैछ या तपाईँलाई दिँदैछ या त्यस्तो चिज तपाईँको हातमा परेको छ भने अथवा कुनै खरानी छान्नी छल्नी अथवा कुनै यस्ता औषधिहरू दबाईहरू देख्नुहुन्छ या काला वस्तुहरू देख्नुहुन्छ या कुनै सेता वस्त्रहरू देख्नुहुन्छ या त्यस्तो कुनै कोठी अथवा कुनै म्लेच्छ खालका पुरुषहरूलाई देख्नुहुन्छ, निकृष्ट घटिया खालका वर्गहरूका व्यक्तित्वहरूलाई देख्नुहुन्छ भने, कुनै स्वार्थी व्यक्तिहरूलाई देख्नुहुन्छ भने पनि यस्ता चिजहरूमा अपशकुन हुन्छ भनेको छ। र जहिले यस्ता अपशकुनहरू देखिन्छ यस्तो अवस्थामा तपाईँलाई असफलतै असफलतातिर लाने पनि भन्ने एउटा सङ्केत मिल्दछ। यस च्यानलमा तपाईँले यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ, आफ्नो हस्तकुन रेखा चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि हाम्रो वाट्सएप नम्बरमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको विषयमा धन्यवाद।